Hi everybody, this is me Sanjeev slash blank window. Welcome to my channel. आज चाहिँ एकदमै कस्तो भने हामी दुईजना छौँ, भाइ पनि छन् हामीसँग, जेनिस भाइ। हाई भन न।
Hello hi.
अनि के अरे आज हामी चाहिँ एकदमै कस्तो इन्भाइरोमेन्ट यति राम्रो थियो, हामीले फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ, यताउता गऱ्यौँ। त्यसपछि चाहिँ ल ठिक छ भनेर एउटा चाहिँ के भने रियाक्सन भिडियो नि हल्का बनाइदिउँ न भनेर चाहिँ आज हामी दुईजना टक्क यहाँ बसिरहेको थियौँ। यत्तिकै त्यही सोचमै हामीले बनाइरहेछौँ। सायद यो भिडियो चाहिँ नेपाली फिल्म कबड्डी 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 3 को हामीले चाहिँ यो मुभी ट्रेलरको चाहिँ रियाक्सन भिडियो बनाउँदैछौँ। होप सो तपाईँहरू सम्पूर्णलाई एकदम राम्रो लाग्छ। कतिले त हेरिसक्नुभयो होला होइन, यो भिडियोको यो के अरे यो भिडियो हेरिसक्नुभयो होला, तैपनि रियाक्सन हेर्न पनि अलिकति रमाइलो हुन्छ होइन, के हुन्छ कस्तो हुन्छ भन्ने कुरो त्यो मान्छेको त्यो हुन्छ नि त, हाउभाउ पनि हेर्दाखेरि मजा आउँछ भनेर चाहिँ हामी यो भिडियो चाहिँ तपाईँहरूको सामु ल्याएका छौँ। र यो भिडियो अब यो कबड्डी कबड्डी 1 कबड्डी कबड्डी कति अरे होइन नि, पहिला
अहिले 3। ए पहिला 1, पहिला कबड्डी कबड्डी, कबड्डी कबड्डी 2, अनि त्यहाँबाट
त्यो दुइटै फिल्महरू चाहिँ मलाई एकदम मन पऱ्यो होइन, दुइटा होइन एउटा त्यो यस्तो राम्रो लागेको फिल्म होइन त्यो पनि।
हजुर
सायद यो फिल्म पनि दामी नै जस्तो छ होला, किनभने कहिले रिलिज हुँदैछ होइन, यसको असोज 3 गते होइन यसको रिलिज हुँदैछ।
असोज 3 गते। हजुर
होप सो नेपाल आएरै हेरिन्छ जस्तो छ अहिले यो भिडियो अरे यो मुभी होइन। अब चाहिँ केही कुरा नगरिकन हामी चाहिँ रियाक्सनतिर लाग्छौँ होइन। okay है, 1 2 ल तिमीले काउन्टाउन गर, म
Okay okay okay, let's go. 1 2 3।
ओके यसरी है।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सब्रिँदैन छोरा।
यो मुला जिन्दगी सब्रेन सुख छैन, बिग्रेन सुख छैन। सहरतिर
आफ्नै गाउँमा त सिन्का बाँध्न सकेका छैनस्, सहर गएर के गर्छस्?
सही दिएको यार, सही।
कडा
लाटो दिएर रहेछ यार यो अगाडिको। यो हिरोइन चिन्छौ?
चिन्दिनँ।
उपासना भन्ने हो क्या, तर दामी छ है केटी।
एकदम राम्री छ।
भान्जी कति राम्री सुवासिनी रहेछ।
वाह
तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ बन्छौ त भान्जा? मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन। छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो।
वाह,
काजीको सिद्धान्त।
10 को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त।
यो हरिफ छ है मान्छे।
एकदम कमेडियन हो क्या यो।
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरिका।
वाह, डाइरेक्ट त एकदम दामी दामी हालेको है।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो कि सोल्टी?
होइन, त्यो टिपिकल वर्डहरू त्यसै राम्रो लाग्छ नि।
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
भिजुअल हेर नि कति दामी छ,
यस्तो चोखो माया गर्ने लभर त यो
मुस्ताङतिर हो के दाइ?
सायद त्यस्तै होला।
धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
हेर न कस्तो दामी दयान यो मान्छे है, अझै लाग्छ यार मलाई यार।
डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हालिन्।
वाह,
भाइ के चलन हो यो गुरुङहरूको?
साइनोमा गोलमा
धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले पढ्नै बिर्से जस्तो छ।
यो फिल्म बनाएकै यो मान्छेले हो क्या।
फेरि कुहिन लाउँ क्या पुसै, तिम्रो छोरी अर्को भएर भर्याङ लाउनु पर्दैन के अरे?
के यसको नाम?
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, माइजूसँग सल्लाह गर्नु पर्यो।
माइजूको चलखेल। भात कसरी खाएको?
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
कडा प्रेमी।
प्रिय त फुल बनिदे म काँडा बनिदिन्छु। कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु।
दयाङको अगाडि चाहिँ अरू चाहिँ खासै त्यस्तो उयो हुँदैन होइन, फिक्का भइहाल्छ नि, फिक्का भइहाल्छ।
एकदम फिक्का देखिन्छ क्या। किनभने उसको एक्टिङ एकदम राम्रो छ क्या।
त बाँच्ने मर्ने नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
गेडै जस्तो जिन्दगी ल्याएर चाहिँ टी सर्ट। काजी भर्सेस काजी।
काजी।
तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ सन्त्याल, अंशे दाबी गर्ने खालको।
शरीरमा बोल्ने इज्जत बढाउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
तर कतिपय सिनहरू चाहिँ
रामबाबु गुरुङ त्यो अघिको मोटे थियो नि, त्यो रामबाबु गुरुङ हो के।
हजुर हजुर कतिपय सिन चाहिँ कबड्डी कबड्डीको जस्तै रहेछ क्या ट्याक्कै है, त्यही एरियामै क्या।
अँ त्यही खालको। कबड्डी कबड्डी 3।
मेरो बिहे छ, खाने भए आउनु।
बेहुला अनाम सच्चारले।
असोज 3 गते यो फिल्म कसम यो फिल्म हिट हुन्छ यार है, दामी हो यार। अनि ट्रेलर होइन, त्यो ट्रेलर हेर्दाखेरि नि त्यो थाहा हुन्छ नि त फिल्मको होइन, यताउता मिलेको यताउता।
एकदम राम्रो छ कि। एकदम हेर्नु न टक्क।
मलाई सबभन्दा चाहिँ दयाङको चाहिँ एकदमै, म चाहिँ फेरि दयाङको एकदम फ्यान हो होइन, एकदमै के त्यसको त्यो टोनै अर्कै छ, त्यसको उसले गर्दाखेरि नि मजा आउँछ नि त हेर्न। I think होइन यो भिडियोले हेर्दाखेरि चाहिँ यो फिल्म पनि एकदम स्योर होइन, मलाई लाग्छ स्योर यो चाहिँ हिट हुन्छ जस्तो लाग्छ। तिमीलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्यो, किनभने एकदम राम्रो छ क्या हेर्दाखेरि नै।
होइन अलिकति हेर्दा नि हाँस्यौँ नि त होइन, हामी हाँस्दाखेरि नि अन्त फिल हुन्छ नि।
एकदम कमेडी ब्याकग्राउन्ड छ अनि स्टोरी पनि राम्रो छ जस्तो छ फिल्मको।
पहिला पहिलाको भिडियो पनि त राम्रो नि, पहिला पहिलाको फिल्म त्यो कबड्डी कबड्डी त्यो निश्चल बस्नेत भएको फिल्म त दामी थियो नि त।
हो। राम्रो थियो, चलेको पनि थियो राम्रो।
झन् अहिले त सबै कमेडियन राखेर चाहिँ एकदमै, अनि डायलग पनि राम्रो राम्रो कि होइन, दामी राखेको छ।
डायलगहरू पनि अनि एक्टिङ पनि एकदम राम्रो देखियो फिल्ममा।
एकदम राम्रो हुन्छ यो फिल्म होइन। I think यो फिल्मले एकदमै राम्रो गर्छ जस्तो लाग्छ हलमा होइन, र एकदम पैसा पनि धेरै कमाउँछ जस्तो लाग्छ क्या होइन। मेन कुरा बनाउने भनेको पैसा कमाउने नि त हो नि होइन, फिल्म बनाउने उसले पनि पैसा कमायो भने पो।
अभियसली।
तर हामी गएर हेरिदिनुपर्छ होइन, हामी पनि प्रमोसन, यो पनि हामीले प्रमोसनै हो कि खास भने नेपाली फिल्मको लागि हामीले गरेको यो पनि कन्ट्रिब्युसनै हो जस्तो लाग्छ क्या। यो हामीले रियाक्सन गर्दै भने इभन एकजनाले मात्रै किन नहेरिदियोस् के होइन, हाम्रो रियाक्सनले गर्दाखेरि उसले चाहिँ त्यो गएर फिल्म हेरिदिनु भनेको त त्यो राम्रो होइन र, राम्रै त हो नि होइन।
हजुर हजुर। एकदम राम्रो,
त्यस्तो फिल आउँछ क्या। नेपाली फिल्मलाई चाहिँ जहिले पनि माया गर्नुपर्छ हामीले होइन, हेर्नुपर्छ सबैले जस्तो लाग्छ। आजको भिडियो हेर्दाखेरि कस्तो लाग्यो तिमीलाई? दामी लाग्यो?
एकदम एकदम आनन्द लाग्यो। भिडियोको ट्रेलर पनि एकदम राम्रो छ।
तिमी हेर्थ्यौ पहिला?
फिल्म एकदम हेरेको थिएन, फर्स्ट टाइम हेरेको, एकदम मन पऱ्यो।
मलाई यो आएको छ भन्ने पनि थाहा थिएन, अनि भर्खरै यसो हेरेको, अनि त्यो प्लानिङ भर्खरै बनाएको कि मैले होइन। तर 2-3 ठाउँ मजाले हाँस्छ कि, रमाइलो भयो होइन।
हजुर हजुर। ए हजुर।
र अब यो होइन यहाँभन्दा के बोल्नु होइन। असोज कति गते अरे ब्रो?
असोज 3 गते।
असोज 3 गते चाहिँ हलमा गइदिनु होला, सबै दोहाङ राईको लागि सपोर्ट गर्नु होला, फिल्मलाई पनि सपोर्ट गर्नु होला। कबड्डी कबड्डी 3 स्योर। अब म चाहिँ नेपालमै आएर हेर्नेवाला छु। अब यो लास्ट होला सायद मेरो रियाक्सन भिडियो कोरियामा होइन, सायद तिमीहरूसँग नि यो लास्ट भिडियो हुनसक्छ। फेरि अब लास्ट पनि हुन्छ, हामीसँग मसँग 20 दिन त छ भए पनि त्यही यो बिचमा चाहिँ अर्को भिडियो पनि बनाउन सकिन्छ।
फेरि भेट्ने नै छौँ हामी पनि।
फेरि अर्को भिडियोमा हामी फेरि उपस्थित हुनेछौँ, फेरि अर्को रियाक्सन भिडियोमा आउनेछौँ। होप सो तपाईँहरूलाई यो भिडियो एकदमै राम्रो लाग्यो होला, र राम्रो लाग्यो कमेन्ट गरिदिनु होला, भाइको लागि पनि केही कमेन्ट गरिदिनु होला होइन। अनि लास्टमा चाहिँ अब भन्नै पर्ने कि होइन, please subscribe my channel and press the bell icon भन्न चाहन्छु। र आजलाई बाई बाई, नमस्ते।
ओके, बाई, नमस्ते।